समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आठौं पोखरा महोत्सव 2074 यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पुस 19 गते बुधबार, इस्वी सम्वत सन् 2018 जनवरी 3 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष द्वितीया तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या आज पहिलो पटक हो त्यो कुरा पनि तल उल्लेख गरिदिनु भएको खण्डमा हामी आभारी हुनेछौँ। राशिफल सम्बन्धी केही तपाईँलाई जिज्ञासा छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ या 9856032486 मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीले स्वस्थानी पनि राखिरहेका छौँ, स्वस्थानी व्रत कथा राशिफल लगत्तै अपलोड हुन्छ, त्यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आमा वा आमा सरहका मानिससँग मिलेर गरिने कुनै पनि कामहरू फस्टाएर जानेछन्। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा परिश्रम गरे अनुसार पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। हतारमा निर्णय लिँदा आफैलाई समस्या पर्न सक्ने तथा अरूको निम्ति प्रयोग भइनेछ। कुनै महत्वाकांक्षी योजनाहरू भए केही समयका लागि थाती राख्नुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा विश्वासको वातावरण अझै बढेर जाने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति हुने हुनाले एक दुई कदम अगाडि बढी अग्रगामी छलाङ मार्न सकिनेछ। व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जोड्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथ रहेर मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिने, बोलीको प्रभाव बढ्ने हुँदा बोलेकै भरमा कामहरू सम्पादन हुने अवस्था देखिन्छ। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापन खस्किएर जानेछ। पैतला तथा खुट्टामा समस्या आउने तथा मेडिकल खर्च बढेर जानेछ सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रह योग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ। सामाजिक काम गर्ने वातावरण बन्ने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटोहरू फराकिलो हुनेछन् तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्ची सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुम्नेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन् भने आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला, रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ भने विशिष्ट व्यक्तिको सहयोगमा राम्रा योजनाहरू फोर्ने ग्रहयोग रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलका अन्त्यमा मीन राशि, पढाई लेखाई अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कुरा आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला फेसबुकमा।
र हामीले राशिफल चाहिँ ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालबाट साभार गरेका हौँ। तपाईँले ज्योतिष सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ भने 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल हेरिसके पछाडि स्वस्थानी श्री स्वस्थानी व्रत कथा चाहिँ सुन्नुहोला अनि सुनिसके पछाडि अरूलाई सुनाउनका लागि फेसबुकमा सेयर गर्नुहोला। राशिफल जत्तिकै माया गरिदिनुहोला, हामीलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। हामीलाई सब्सक्राइब गर्नुहोस् है त हाम्रो च्यानल। भन्दै आजको यो राशिफलबाट म प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु। भोलि फेरि राशिफल, स्वस्थानी व्रत कथा लगायतका अन्य भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।